नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत बालेन सरकारले सुरु गर्यो सम्पत्ति छानबिन सुरु। सुरुमा कुन कुन नेताको सम्पत्ति छानबिन सुरु हुँदैछ यसबारे सब जानकारी। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि एकाएक भर्खरै पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा। ओलीको ठाउँमा अर्को मान्छे राख्दैमा समस्या समाधान हुँदैन, प्रदीप ज्ञवाली। राष्ट्रपति पौडेलद्वारा वैशाख 17 गतेका लागि संसद बैठक आह्वान। गृहमन्त्री सुदन गुरुङलाई प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मायाको चिनोसहित गरे विदाई। गगन थापाले भने विवाद बिर्सेर अघि बढौँ, 30 वर्ष मुनिका युवालाई काङ्ग्रेससँगै जोडौँ। जेनजी आन्दोलनका अगुवाहरूले भने संयुक्त सरकार गठन गर्नु पर्यो। एकाएक भर्खरै राकेश जुलुससहित निस्कियो युवा सङ्घ सडकमा, कारण यस्तो छ। र भर्खरै रवि लामिछानेले पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, सरकारले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने निर्णय गरेको विरोधमा पब्लिक युथ क्याम्पसका संयुक्त विद्यार्थी सङ्गठनले मसाल जुलुस प्रदर्शन गरेका छन्। सरकारको कदमलाई निरकुश भन्दै विद्यार्थीहरूले क्याम्पस परिसरबाट मसाल जुलुस निकालेका हुन्। प्रदर्शनलाई मध्यनजर गर्दै प्रहरीले मसाल बाल्न नदिने उद्देश्यले क्याम्पसको मुख्य गेटमै ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेको थियो। प्रहरीको कडा प्रहार र अवरोधका बावजुद पनि विद्यार्थीहरूले मसाल जुलुस प्रदर्शन गर्ने क्रममा प्रहरीले हस्तक्षेप गरी 2 जना विद्यार्थीलाई नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकवृन्द, मुलुकमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्ने लक्ष्यका साथ सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले आजदेखि औपचारिक रूपमा कार्य प्रारम्भ गरेको छ। 2083 वैशाख 2 गतेको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको कार्यालय केशर मलमा स्थापना गरिएको छ। आयोगका नवनियुक्त अध्यक्ष भण्डारीले आजै कायम कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरे। अन्य सदस्यहरू तत्कालीन पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर अकाउन्टेन्ट प्रकाश लम्साललाई अध्यक्ष भण्डारीले शपथ गराए। जाँचबुझ ऐन 2026 बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी पाएको यस आयोगको कार्य सम्पादन शर्त टिओआर समेत स्वीकृत भइसकेको छ। एक वर्षको कार्यकाल तोकिएको यस आयोगले सार्वजनिक पदमा रहेका, सेवानिवृत्त भएका वा पदबाट हटिसकेका पदाधिकारी र तिनका परिवारको नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण सङ्कलन गरी सूक्ष्म जाँचबुझ गर्नेछ। आयोगले कुनै पनि व्यक्तिको अनुसन्धान सम्पन्न हुनसाथ प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्ने प्रावधान रहेको छ, जसलाई सरकारले 45 दिनभित्र अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्नेछ। आयोगले पूर्ण रूपमा स्वतन्त्र, निष्पक्ष र व्यावसायिक ढङ्गले कार्य गर्न प्रतिबद्धता जनाउँदै कसैको दबाव वा प्रभावमा नपरी जिम्मेवारी पूरा गर्नुपर्ने आयोगले लिखित, मौखिक, विद्युतीय माध्यम, सामाजिक सञ्जाल वा अन्य जुनसुकै माध्यमबाट पनि उजुरी सङ्कलन गर्नेछ। कार्य सम्पादनको सिलसिलामा आयोगले आवश्यकता अनुसार विभिन्न क्षेत्रका विज्ञहरूको सल्लाह लिन सक्ने प्रावधान राखिएको भए तापनि स्वार्थको द्वन्द्व भएका विज्ञहरूलाई भने आमन्त्रण गर्न नपाइने कडा शर्त तय गरिएको छ। यो आयोगको गठन 2082 चैत 12 को मन्त्रिपरिषद बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरूको बुँदा नम्बर 43मा उल्लेखित भ्रष्टाचार विरोधी प्रतिबद्धता अनुरूप भएको हो। हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोगका लागि आवश्यक 32 जना कर्मचारीको छनौट स्क्रिनिङ गरिरहेको छ। आयोगको कामलाई पारदर्शक बनाउन त्यहाँ खटिने कर्मचारीहरूले समेत कार्यभार सम्हालेको एक साताभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनको बैठक आह्वान गरेका छन्। राष्ट्रपति पौडेलले वैशाख 17 गते दिउँसो 2 बजे बस्ने गरी बैठक आह्वान गरेका हुन्। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा बैठक आह्वान गरिएको हो। मङ्गलबार बसेको मन्त्रिपरिषद बैठकले संसद बैठक आह्वान गर्न सिफारिस गरेको थियो। त्यस्तै दर्शकवृन्द, नेकपा एमालेका नेता प्रदीप कुमार ज्ञवालीले केपी ओलीको ठाउँमा अर्को मान्छे राख्दैमा पार्टीभित्रका सबै समस्या समाधान नहुने बताएका छन्। प्रेस चौतारी नवलपुर शाखाले बुधबार कावासोतीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेता ज्ञवालीले भने, एउटा मान्छे बसिरहेको कुर्सीमा अर्को मान्छे ल्याएर राख्दैमा मात्र समस्या समाधान हुँदैन, पार्टीभित्र गम्भीर समीक्षा आवश्यक छ। उनले एमालेको नेतृत्व तत्कालीन परिवर्तन नहुने सङ्केत गरे। उनले भने, हामी आन्तरिक रूपमा पार्टीभित्र गम्भीर समीक्षा गर्दैछौँ। अध्यक्षज्यू काममा फर्कन थाल्नु भएको छ। अब समीक्षा गरेर निकाल्ने निष्कर्षका आधारमा मात्र अघि बढ्छौँ। ज्ञवालीले तत्काल नेतृत्व परिवर्तनको बहसभन्दा गम्भीर समीक्षा आवश्यक रहेको बताएका छन्। नेतृत्व परिवर्तनका लागि एमालेभित्र चर्को आवाज उठेको छ भन्ने पत्रकारको जिज्ञासामा उनले त्यो अहिले प्राथमिकताको विषय नभएको बताएका छन्। पत्रकारहरूले विद्यादेवी भण्डारीको नेतृत्वमा अघि बढ्न दबाव बढेको हो भन्ने जिज्ञासामा ज्ञवालीले कुनै जवाब दिएनन्। नेपाली कम्युनिस्ट पार्टी लगायत वाम घटकहरूसँग एकताको प्रसङ्गमा नेता ज्ञवालीले तत्काल त्यसको कुनै सम्भावना नरहेको बताएका छन्। वाम एकता वा अन्य पार्टीसँगको एकताबारे केही छलफल भएको छैन, अहिले त्यो सम्भावना पनि छैन, उनले भने। नेता ज्ञवालीले अन्य पार्टीसँग एकता गर्ने भनेर बाहिर आएको प्रचार वास्तविकता नभएको बताएका छन्। अहिले हामी आफ्नो पार्टीलाई कसरी बलियो बनाउने भन्ने विषयमै केन्द्रित छौँ, छलफलमा छौँ। अरूसँग एकताको कुरा अहिले प्राथमिकताको विषय होइन, उनले भने। नेता ज्ञवालीले वर्तमान सरकारको मूल्याङ्कन गुण र दोषका आधारमा हुने बताएका छन्। त्यस्तै दर्शकवृन्द, जेनजी आन्दोलनका अगुवाहरूले गृहमन्त्री सुदन गुरुङको राजीनामालाई गम्भीर रूपमा लिँदै यसलाई स्वागतयोग्य कदम बताएका छन्। कानुनी र नैतिक प्रश्नहरू उठेपछि आएको उक्त निर्णयले वर्तमान सरकारको संरचना र प्रतिनिधित्वमाथि पुनः बहस जन्माएको उनीहरूको भनाइरहेको छ। आन्दोलन पक्षका नेताहरूका अनुसार गुरुङको बर्गीगमनसँगै वर्तमान सरकार जेनजी आन्दोलनको भावना र म्यान्डेटबाट टाढिएको स्पष्ट सङ्केत देखिएको छ। उनीहरूले सत्ताको शक्ति सन्तुलन संवेदनशील रहेको र आन्दोलनको ऐतिहासिक जिम्मेवारी अझ स्पष्ट भएको बताएका छन्। वक्तव्यमा विशेष रूपमा भदौ 23 र 24 गतेका विद्रोही युवाहरूको भूमिकालाई बताउँदै सरकारलाई स्थिर र प्रभावकारी बनाउन उनीहरूले प्रत्यक्ष सहभागिता अपरिहार्य रहेको उल्लेख गरिएको छ। आन्दोलनका प्रतिनिधिहरूलाई व्यवस्था गरिएकोमा प्राप्त जनमत कमजोर हुने चेतावनी पनि दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।